तपाईँको ऋणको सहुलियत पनि त्यस्तो निकाल्दा त्यस्तो साह्रै झन्झटिलो पनि छैन। अनि तपाईँको बिउ लग्दा पनि अब त्यहाँ गएर लाइनमै कुरिरहनु पर्ने त्यति आवश्यकता पनि छैन। परार साल मकै लगायौँ, मकै अब गाडी यहीँ ल्याइदिनु भयो, गाडीमा पनि राम्रै अब भनौँ न ढुवान सुवान लागेन, एक्कासी लग्नुभयो, एक मुष्ट पैसा ल्यायौँ, एक मुष्ट उहाँहरूले मकै लग्नुभयो। अनि कुइया किचिरा काचिरा अब घर प्रयोग गर्न पनि पाउने भयो। त्यो भएर सहिलो छ सर, त्यति गाह्रो छैन, हामीलाई सजिलो छ।
पैसा पायौँ, सहयोग पायौँ, अनि आफूलाई बाँच्ने जिउने अनि सहयोग पाइयो। धेरै उहिले सहकारीले पवित्रले धेरै सहयोग गर्यो त हामीलाई। अनि पहिला यति थाहै थिएन त हामीलाई, के थाहा पहिला। अनि सहकारीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, बिउ लगाउनुहोस् भन्नुभयो क्या, अनि त्यसैमा लाग्यौँ। हामीलाई अहिले धेरै राम्रो भइसकेको छ।
पवित्र सहकारीबाट बिउ दिन्छ, बिउ लिन्छौँ। अनि अब बिउ मलहरू किन्नलाई पनि हामीले ऋणहरू ल्याउँछौँ। ऋण पनि हामीलाई मिल्छ। बिउ पोलियो अब विषादीहरू किन्नको लागि ऋण पनि दिन्छ। अनि पछि बिउ उत्पादन गरेर हामी त्यो उसलाई के भन्छ ऋण पनि हामी त्यही बिउ बेचेर तिर्ने गर्छौँ। राम्रो भएको छ।
बिउ उत्पादनलाई प्रत्यक्ष रूपमा कृषकसँग जोडेर गुणस्तरीय उत्पादन गर्न पवित्र बिउ उद्योग सक्रिय भइरहेको छ। खाद्य तथा तरकारी बिउ उत्पादन र बिक्री वितरण गरी कृषकको आर्थिक स्थिति र जीवनस्तरमा सुधार ल्याउनुका साथै बिउ उत्पादन तथा बजारीकरण समेत गर्दै आइरहेको छ।
सबै दुईटै सिजनको हेऱ्यो भने हामी अहिलेको अब यो गत सालको डाटा अहिलेको त अब आउँदैछ, केही समयपछि पनि आउला। त्यो हेऱ्यो भने हामीले 120 मेट्रिक टन बिउ चाहिँ नि बाहिर बजारमा सप्लाई गरेका छौँ। र त्यसमा अब हामीसँग बिउ किन्ने ग्राहक भनेको अब एग्रोभेट पनि छन्, कोही कम्पनीहरू पनि छन्। ती सबैले गरेर हामी वार्षिक चाहिँ 120 मेट्रिक टन यहाँबाट बिउ सप्लाई गरिरहेका छौँ।
सुर्खेत जिल्लाको गुर्भाकोट नगरपालिकाको वडा नम्बर 8 मेहलकुनामा विक्रम सम्वत 2058 मङ्सिर 15 गते दर्ता भएको श्री पवित्र जनकल्याण कृषक सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित श्री पवित्र बिउ उद्योगले गुणस्तरीय बिउ उत्पादनलाई आफ्नो मुख्य लक्ष्य बनाएको छ।
तपाईहरुले बिउ बेच्नु छ भने पवित्र बिउ नै बेच्नुहोस्, ढुक्कका साथ बेच्नुहोस्। हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ यो बिउमा कुनै कम्पनी नआयो भने त्यसको जिम्मेवारी हामी पवित्र बिउ उद्योगले लिन्छ। त्यसले गर्दा किसानहरूलाई पनि ढुक्क साथ तपाईहरुले यो बिउ लाउनु भयो भने गुणस्तरयुक्त बिउ छ, योबाट तपाईहरुको आम्दानी वृद्धि हुन्छ।
जिल्लामा रहेका तरकारी तथा बिउ उत्पादन कार्यक्रममा संलग्न विभिन्न कृषक समूहलाई गुणस्तरीय खाद्य तथा तरकारी बिउ उत्पादन कार्यमा निरन्तर संलग्न गराउन र उत्पादित बिउको बजारीकरण गर्न उद्योग अग्रसर रहेको छ।
यो सहकारी संस्थाले यसले चाहिँ नि पहिले त बिउ उत्पादनको सबै प्रक्रिया पुरा गरेको छ, जस्तो तालिम प्राप्त गरेको, अनुमति लिएको, यतिसम्म कि उन्नत बिउ मात्र होइन, अहिले हाइब्रिड दुईटा जातमा हाइब्रिड बिउ उत्पादन र मूल बिउ उत्पादनको अनुमति प्राप्त गरिसकेको एसक्युसिसीबाट। र अब अहिलेसम्म यसले 12वटा मुख्य बालीहरूको तरकारी र खाद्यान्नमा 12वटा बालीका 16वटा जातहरूको उन्नत बिउहरू उत्पादन गरिरहेको छ। उत्पादन, प्रोसेसिङ र मार्केटिङ यो चाहिँ गरिरहेको छ।
सन् 2010 देखि अक्सफाम नेपालसँग सहकार्य गर्दै उद्यम विकास परियोजनाको आर्थिक तथा प्राविधिक सहयोगमा बिउको उत्पादन बढ्दो क्रममा रहेको छ। साथै बजारीकरणलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि पवित्र बिउ उद्योगले 2072 देखि बिउ ग्रेडिङ, प्याकेजिङ, लेबलिङ गरी आफ्नै पवित्र बिउ ब्रान्डमा बिक्री वितरण गर्दै आइरहेको छ।
एग्रोभेट व्यवसायी साथीहरू, बिउ बिजन कम्पनीका साथीहरू लगायत हाम्रो किसानहरूलाई हामी हाम्रो उत्पादन गरेको बिउ गुणस्तरीय छ, तपाईहरू कुनै पनि दुविधामा नपरिकन आफ्नो खेतीबारीमा प्रयोग गर्न सक्नुहुन्छ र त्यसको यदि कुनै हाम्रो बिउमा कुनै कम्प्लेन भएछ भने हामीलाई सम्पर्क गरिदिनुहोस्। हाम्रो प्राविधिक त्यहाँ तपाईँको ठाउँमा खटिनुहुन्छ र हामीलाई पनि सकारात्मक तथा नकारात्मक दुवै किसिमको फिडब्याकको हामी पनि आशा गरेका छौँ र आगामी दिनमा अहिले भइरहेको भन्दा राम्रो बनाएर अगाडि जानका लागि तपाईँहरूको सुझाव अमूल्य छ भन्न चाहिँ चाहन्छु।
संस्थाले उत्पादन तथा बजारीकरण गरेको पवित्र बिउले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा संस्थाको पहिचान दिन सफल भएको छ। संस्थाले कृषकलाई खाद्य तथा तरकारीमा बिउ उत्पादनमा प्राविधिक सहयोग गर्छ र उत्पादित बिउ आकर्षक मूल्यमा खरिद गर्ने गरेको छ।
सरहरू आइरहनुहुन्छ, यदि हामीलाई आवश्यकता पर्यो भने सरहरूलाई हामी फोन गरी बोलाउँछौँ,
अनि उहाँहरू आउनुहुन्छ।
आउनुहुन्छ,
अनि आएर उहाँहरूले चाहिँ यो रगिङ गराउनलाई, बेजातको हटाउनलाई र यसमा भएका झारपात हटाउनलाई के सल्लाह दिनुहुन्छ?
सल्लाह दिनुहुन्छ। र बेजातको मानव मेरै बारीमा बेजातको एउटा बिरुवा देखियो भने उहाँहरूले निकाल्न लगाउनुहुन्छ र तपाईँहरू समूह मार्फत उहाँहरू सँगसँगै गएर पनि हामी अरू साथीहरूको पनि बारीको निकाल्छौँ।
यसका साथै किसानलाई कृषि प्रसार सेवा, जीविकोपार्जनका लागि अन्य सिप, बिउ सङ्कलन केन्द्र तथा कृषि सामग्री सुपथ मूल्यमा पसलको सुविधा दिँदै आएको छ।
र हाम्रो संस्थाले 5वटा गाविसमा काम गर्छ, 75वटा समूह छन्। अनि त्यसमा चाहिँ ऋण लिने र दिने काम चाहिँ भइराखेछ। सहकारीप्रति चाहिँ अहिलेसम्म त राम्रै छ। जे होस् हामीले चाहिँ अब धेरै संस्थाबाट चाहिँ जोत्नको लागि हलो, जस्तै मकै बनाउनको लागि मसिन त्यस्ता उपलब्धि गराइदिएका छौँ। अनि उहाँबाट चाहिँ त्यस्तो नराम्रो चाहिँ आएको छैन, राम्रै छ।
संस्थाले कृषि पेसालाई व्यावसायीकरण गराउँदै कृषकको आर्थिक स्थिति सबल तुल्याउने, कृषकलाई विभिन्न तालिम तथा अध्यापन भ्रमणको अवसर दिई बिउ उत्पादन कार्यमा प्रोत्साहित गर्ने, बजारको मागलाई मध्यनजर गर्दै खाद्य तथा तरकारी बालीको बिउ बिजन उत्पादन तथा बिक्री वितरण गर्ने, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गर्दै बिउ उत्पादन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यसले उत्पादन कार्यलाई व्यापक बनाउनु पर्ने बताइएको छ।
यहाँका कृषकहरूले गुजारामुखी भन्दा पनि अब हामी कसरी व्यावसायिक तरिकाले खेती गर्ने त भन्ने कुरा जुन समूह गठन गर्नुभयो र उहाँहरूले पनि आकाङ्क्षा के भयो त भन्दा हामी कसरी आम्दानी बढाउन सक्छौँ। यहाँको महिला दिदीबहिनीको सक्रियतामा एउटा समूह गठन भयो र उहाँहरूले विगतदेखि नै कहिले मुला लगाउनुहुन्छ, कहिले भेन्डी लगाएर, कहिले मकै लगाएर यहाँको मुख्य बालीको रूपमा जुन आम्दानी लग्नु भएको छ, यो असाध्यै खुसी लाग्यो। आज पनि हामीले क्षेत्रीय बिउ कार्यालयका प्रमुख आउनुभएको थियो, उहाँसँग पनि म नक्कलेदेखि खारखोला हुँदै यहाँसम्म आइपुगेँ र कृषकहरूले अति राम्रो ढङ्गले उहाँहरूले अहिले त यहाँसम्म पनि पुर्याउनु भयो कि कोही ठाउँमा मिसावट पनि देखिएन र स्वच्छ तरिकाको बाली जुन बिउ बिजनको लागि लगाउनु भएको छ र उहाँहरूले पनि अझै पनि यो प्रक्रिया अगाडि बढाउँदै राख्नुभयो भने यसमा गुर्बाकोट नगरपालिकाले पनि अब विशेष गरी बाटोघाटो भन्दा पनि कृषि पेसातिर बढी लगानी गर्नुपर्छ र यहाँका कृषकहरूलाई व्यावसायिक ढङ्गले कृषि खेती उत्पादन गर्नुपर्छ भन्ने लक्ष्य लिएको छ।
संस्थाले हाल प्याकेजिङ गरी बजारमा ल्याएका बिउहरूमा भिन्डी, मकै, सिमी, काँक्रा, करेला, गोलभेडा लगायतका छन्। पवित्र बिउ उच्च गुणस्तरीय, बढी उत्पादन दिने साथै सुपथ मूल्यमा उपलब्ध रहेका छन्। उत्पादित बिउ निकै नै गुणस्तरीय रहेको पाइएको छ।
बालीको बिउ निरीक्षण गर्ने बेलामा हामीले त्यसमा चाहिँ बेजातका बोटहरू, झारपातका बोटहरू र त्यसमा रोग लागेका बोटहरू मात्र हेर्ने गर्छौँ। जसमा हामीले मैले चाहिँ यसमा चाहिँ बेजातका बोट देखिएन, झारपातका बोट देखिएन।
यसमा क्वालिटी स्तरको शुद्ध बिउ मैले हेरेको छु, फ्लावरिङ स्टेज छ र यसमा चाहिँ आइसोलेसन डिस्टेन्स बिउ उत्पादनमा चाहिँ पृथकता दूरी, एक जातदेखि अर्को जातको दूरी नै व्यवस्थापन गर्नुपर्ने हो, जुन कि 1600 मिटरको दूरीमा हुनुपर्छ। यहाँ एउटा ब्लकमा नै चाहिँ त्यो मुलाको बिउ मिनुहरूले लगाएको छ। यो 1600 मिटरभन्दा पनि चाहिँ धेरै नै छ। शुद्ध बिउ, गुणस्तरको बिउ नै चाहिँ मैले मानेको छु।
त्यसैगरी हाल उत्पादन भइरहेका हिउँदे तरकारी बालीको बिउ र खाद्यान्न बालीका जातहरूमा मुला मिनु अर्ली, मुला 40 दिने, केराउ सिक्किम लोकल, रायो खुमल रातोपात, रायो खुमल चौडापात, चम्सुर नेपाली, पालुङ्गे काँडे, बकुल्ला स्थानीय, प्याज रेड क्रियोल, काउली काठमाडौँ स्थानीय रहेका छन्। संस्थासँगको समन्वय सुमधुर रहेको र बिउ उत्पादनमा सहज भएको कृषकको भनाइ छ।
अलि राम्रो वृद्धि गर्नको लागि त हामी किसानहरूलाई प्रायः जति व्यवसायमुखी बनाइदिने, अरू अरू सबै खेती गर्न नलगाउने कि बिउ खेती मात्रै गर्न लगाउने। अनि त्यसपछि अब सरकार या पवित्र जहिले हुन्छ तपाईँको, अब हामी बिउ खेती गर्ने मान्छेहरूलाई तपाईँको अलिकति त आर्थिकै कारोबार पर्छ अलि, अब त्यो हुन त चलेकै छ, ल्याउँछौँ हामी, तैपनि अब अलि विशेष अब सुलभ ब्याजको तरिकाले गर्ने र अनुदानको व्यवस्था। अब हामीलाई कहिल्यै हामी कृषकहरूलाई उधार चढावहरू कहिल्यै जग्गा बाँझा पनि हुन्छन्, बिग्रियो भने खेती कहिले केही हुन्छ, त्यस्तो यस्तो अथवा सरकार अथवा पवित्रबाट कहाँबाट हुन्छ हाम्रो समूह मार्फत जस्तै हामीलाई अनुदानको व्यवस्था हुनुपर्छ भन्ने पनि आश लाग्छ।
अरू खेती गहुँ लगाउँथ्यौँ सर, त्यो प्याज लगाएभरिमा गहुँ लगाइकन 2000 हुन्थ्यो। गहुँ बेचे भए एक मुरी गहुँ हुन्थ्यो हजारै रुपियाँ हुन्थ्यो, दुई मुरी हुन्थ्यो 2000 हुन्थ्यो। अहिले प्याजले धेरै आम्दानी भएको छ।
जस्तो अब पवित्र सिड कम्पनीसँग तपाईँहरूको कसरी कारोबार भइरहेछ?
उहाँबाट माग गर्नुहुन्छ अनि लग्छौँ, हामीलाई पैसा दिनुहुन्छ, त्यही ल्याइकन यहाँ कारोबार चलाउने, त्यहीबाट आम्दानी गर्ने।
त्यस्तै बर्खे तरकारी बालीका बिउका जातहरूमा भिन्डी अर्का अनामिका, काँक्रा भक्तपुरे लोकल, करेला सेतो लामो, घिरौला कान्तिपुरे लामो, टमाटर सिर्जना, भान्टा मुक्ताजुरी, खुर्सानी अकबरे, पुसा ज्वाला, चौमासे सिमी, लौका बोडी मालेपाटन, बोडी सर्लाही तने र बोडी प्रकाश रहेका छन्। संस्थाले उत्पादन गर्दै आइरहेको बिउ गुणस्तरीय रहेकाले संस्थाद्वारा उत्पादित बिउ खोज्न कृषकहरू एग्रोभेटमा आउने गरेका छन्।
पहिला चाहिँ नि अब हामीले विभिन्न किसिमका अन्य कम्पनीहरू काठमाडौँ, पोखरा, बुटोल, चितवन लगायत विभिन्न ठाउँबाट हामीले विभिन्न कम्पनीहरूको बिउहरू बेच्ने गरेका थियो। अहिले चाहिँ नि पवित्र सहकारी संस्थाले जुन पवित्र बिउ उद्योग स्थापना गरेर बजारमा उहाँहरूले आफ्नो बिउ ल्याउन थाल्नुभयो प्याकिङ गरेर। त्यो बिउ चाहिँ नि क्वालिटीको पनि छ, स्थानीय स्तरका किसानहरूका लागि पनि उपयुक्त छ। प्याकेटहरू त्यस्तो खालको डिजाइन छ, कमर्सियल किसानहरूका लागि पनि र सामान्य घर बगैँचा गरेर खाने किसानहरूका लागि पनि उपयुक्त छ। र पवित्र बिउ उद्योगको अहिलेको बिउ बजारमा चाहिँ नि एकदमै माग दिनानुदिन बढ्दै गइरहेको छ। त्यसले गर्दा चाहिँ नि अहिले हामीले अरू कम्पनीहरूको बिउ रिप्लेस गरेर पवित्र उद्योगको बिउहरू चाहिँ नि बजारमा एकदमै राम्रोसँग बेचिरहेका छौँ र हामीलाई बेच्न सजिलो पनि भएको छ।
संस्थाले खाद्यान्न बालीका बिउका जातहरूमा मकै रामपुर कम्पोजिट, मकै अरुण 2, मकै मनकामना 3, धान सुक्खा 2 र 3, तोरी विकास सुर्खेत लोकल र गहुँ WK 1204 Gautam उत्पादन गर्दै आइरहेको छ। संस्थाले कृषकलाई सहुलियतमा लगानी पनि गर्दै आएको छ। त्यसका लागि कुमारी बैंकसँग सहकार्य गर्दै आएको छ।
पवित्र जनकल्याण कृषि सहकारी संस्था लिमिटेडलाई हामीले 2067 सालदेखि टाइअप भएको हो। 2067 सालमा फर्स्ट फेजमा हामीले 50 लाख डिप्राइभ सेक्टर लेन्डिङ अन्तर्गत चाहिँ 50 लाख लगानी गऱ्यौँ र उहाँहरूले यो गाउँ गाउँमा कृषकहरूलाई बिउ बिजनहरू बाँड्ने, तरकारीहरू बाँड्ने र एउटा कृषि अन्तर्गतको उद्यमी बनाउने प्रयास गरिराख्नु भएको छ। अहिले चाहिँ 8 वर्षको पिरियडमा हामीले अहिले उहाँहरूलाई चाहिँ 90 लाख यो डिप्राइभ सेक्टर लेन्डिङमा चाहिँ लगानी गरिरहेछौँ। आशा छ उहाँहरूको अझै पनि प्रगति होस् र अझै पनि हामीले यो विपन्न वर्ग लगानी कर्जा अन्तर्गत उहाँहरूलाई अझै बढी लगानी गर्दै जानेछौँ र हाम्रो सम्बन्ध चाहिँ सुमधुर रहनेछ भन्ने चाहना छ।
किसानदेखि किसानसम्म भन्ने मूल नाराका साथ काम गर्दै आइरहेको संस्थाका गतिविधि हेर्दा साँच्चीकै किसानकै लागि अग्रणी भूमिका निर्वाह गरेको भान जो कोहीलाई हुँदै आइरहेको छ। यसले तरकारी तथा खाद्य बालीमा भइरहेको बिउको परनिर्भरता हटाउन कोसेढुङ्गा साबित हुनेमा कुनै दुविधा छैन।